चलेको छ यो देश धामीहरूले, चलेको छ धामी बिरामीहरूले।
प्राञ्जल आउनु भएको छ।
डाइरेक्टर साहब हुनुहुन्छ यसमै डाइरेक्टर।
धेरै पुरानो समयदेखि नेपाली गजलको साधनामा सिद्धि प्राप्त गरिसकेका व्यक्तित्व, जसका मिठा मिठा रचनाहरू रेकर्डमा आइसकेका छन्, चर्चामा आइसकेका छन्, धेरै पुरानो समयदेखि लागेको र सधैँभरि ऊर्जाशील, जवान, हमेसा जब देखते हैं कि और लगता है कि और 2 साल जवान हो गया ऐसा लगता है। रवि सरलाई हृदयदेखि नै।
धन्यवाद। सबैलाई नमस्कार। डाक्टर साहबको सुस्वास्थ्यको कामना गर्दै आज जे जति सुनाउँछु सबै डाक्टर साहबलाई नै समर्पण छ।
वाह,
अहिले यहाँ डाक्टर साहबले अघि भन्नुभयो इन्कलाबी शायर यस्तै के कुरा भन्नुभएको थियो, म त्यस्तै किसिमको केही शेरहरू सुनाउने कोसिस गर्छु आज, तिन चारवटा। चलेको छ यो देश, चलेको चलेको छ यो देश धामीहरूले।
हामीहरू
यसलाई मैले अलि आज मेरो गला ठिक छैन, यसै गरी नै ठाडो नै सुनाएँ, तहतमै सुनाएँ। चलेको छ यो देश धामीहरूले, चलेको छ यो देश धामीहरूले, चलेको छ धामी बिरामीहरूले, चलेको छ यो देश धामीहरूले, चलेको छ धामी बिरामीहरूले, चलेको छ धामी बिरामीहरूले।
राम्रो, एकदम राम्रो, वाह वाह वाह।
इमान्दार जो छन् सधैँ छन् पराजित, इमान्दार जो छन् सधैँ छन् पराजित, इमान्दार जो छन् सधैँ छन् पराजित, जितेका जितै छन् हरामीहरूले।
पराजित, जितेका जिते,
इमान्दार जो छन् सधैँ छन् पराजित, जितेका जितै छन् हरामीहरूले। चलेको छ यो देश धामीहरूले, चलेको छ धामी बिरामीहरूले।
वाह वाह वाह।
बहुत खूब।
अहो चर्कँदैछ, अहो चर्कँदैछ विभेदकारी पर्खाल,
विभेदकारी पर्खाल, विभेदकारी पर्खाल,
प्रकार।
अहो चर्कँदैछ विभेदकारी पर्खाल, अहो चर्कँदैछ विभेदकारी पर्खाल, अहो चर्कँदैछ विभेदकारी पर्खाल, जरुर ढाल्नेछन् अग्रगामीहरूले, जरुर ढाल्नेछन् अग्रगामीहरूले।
चर्कँदैछ। इन्कलाबी भयो।
चलेको छ धामी बिरामीहरूले।
बहुत अच्छा, बहुत अच्छा।
बढेका बढै छन् यी मुर्दाका भारी, बढेका बढै छन् यी मुर्दाका भारी, बढेका बढै छन् यी मुर्दाका भारी, कति थेग्न सक्लान् मलामीहरूले।
ओहो हो,
बढेका बढै छन् यी मुर्दाका भारी, कति थेग्न सक्लान् मलामीहरूले। चलेको छ यो देश धामीहरूले।
क्या कहने जनाब।
अन्तिम
ठिक।
शेरमा आए। धरा धरा ध्वस्त पार्नेहरू होस राख्नु, धरा ध्वस्त पार्नेहरू
धरा
हो सर।
होस राख्नु, धरा ध्वस्त पार्नेहरू होस राख्नु, दिँदैछन् चुनौती सुनामीहरूले, दिँदैछन् चुनौती सुनामीहरूले। धरा ध्वस्त पार्नेहरू होस राख्नु, दिँदैछन् चुनौती सुनामीहरूले।
होस राख,
चलेको छ यो देश धामीहरूले, चलेको छ धामी बिरामीहरूले।
क्या बात।
नमस्कार,
ल ल, गजब गजब
रवि सर, बहुत बहुत धेरै दिनपछि अत्यन्तै तीव्र।
धन्यवाद।
तीव्र क्रान्तिकारी सुनियो
अहिलेको यो के भयो भने नि सर, अहिलेको कवि चाहिँ यो सबै यो अस्त व्यस्त यो लथालिङ्ग देखेर भित्रबाट व्याकुल भइसकेको छ। रविजी जस्तो कोमल कविता, कोमल शैली लेख्ने मान्छेको मनमा पनि यति कडी लाग्न साथ चाहिँ त्यो नभनिकन भएन।
गर्ने मान्छेले हजुर त्यस्तो आयो भनेपछि त खतरै भयो नि।
उहाँको रचना सुन्दाखेरि हामीले आफ्नै भाव देखेर हामी मग्न भयौँ।
मेरो प्रवृत्ति होइन यस्तो लेख्दिनँ थिएँ म, अब कहिलेकाहीँ त्यस्तो बन्दो रहेछ
बहुत बहुत त्यही त भनेको, त्यो अचम्मै लाग्यो क्या, एकदम फरक शैलीको क्या, कति कोमल भाव लेख्ने मान्छे,
है।
कति सहने भने।
कति
हो त, त्यो भएर निस्क्यो त होला है।
विद्रोहको भावना आयो एकदम।